जय मसीह सबैजनालाई। यहाँहरू बस्न सक्नुहुन्छ, एकदमै खुसी लाग्यो। यहाँको अग्रजनहरू हुनुहुन्छ अनि मण्डली विश्वासीहरू सबैले हामीलाई स्वागत गर्नुभयो। हिजोदेखि हामी कार्यक्रममा छौँ र लगातार प्रभुको सेवाकाई गरिरहन्छौँ हामी विभिन्न तरिकाले, कहिलेकाहीँ नानीहरूबाट, कहिलेकाहीँ ठुलो मान्छेहरूबाट पनि प्रभुको सेवाकाई भइराखेको छ। अनि प्रभुलाई महिमा भएको होस् र हाम्रो एरोन सरलाई पनि धेरै धन्यवाद छ, उहाँले हाम्रो नानीहरूको बिचमा धेरै राम्रो सेवाकाई गर्नुभयो। कतिजनाको स्किलहरू हुँदैन नानीहरूसँग गर्ने, एकदमै त्यो चाहिँ छुट्टै एउटा मिनिस्ट्री हो त्यो चाहिँ। अनि कतिजना त्यो गर्नै सक्दैन। अनि यो गर्नु सक्ने भनेको चाहिँ नानीहरूमा चाहिँ सबभन्दा, किनभने यीशु क्रिस्टले नानीहरूलाई एकदम प्रायोरिटी दिनुभएको छ। त्यस कारणले प्रभुलाई धन्यवाद भएको होस्। आज विशेष गरी छोटो समय लिँदैछु, धेरै समय पनि छ, हामी फर्किन्छौँ आज। मलाई लाग्छ धेरै दिन बस्नु पाए त हुन्थ्यो, भर्खर स्प्रिङ लागेको, तर समयले दिँदैन हामीलाई। समय हरेक क्षण कुदिरहेको हुन्छ, हामी त्यहीसँग कुद्छौँ, हामी पछ्याइरहेको हुन्छ, हामीले समयले छोड्दै गएको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ आज छोटो वचन सुनेर अनि हामी आफ्नो मनमा राखेर अनि यहाँदेखि हामी बिदा हुन्छौँ र तपाईँहरूको निरन्तर प्रार्थना पनि हाम्रो लागि रहनेछ। एउटा भनाइकोबाट सुरु गर्छु आज। एकजना व्यक्तिले भनाइ मैले त्यो पढ्दै थिएँ, चर्चमा अथवा जुनै पनि सङ्गति, कन्फरेन्स, सम्मेलन जहीँ पनि जाओस्, how much time we spend is doesn't matter, but how we spend time in the congregation is matter. नेपालीमा भन्नुपर्दाखेरि हामीले कति समय मण्डलीमा अथवा सम्मेलनमा बितायौँ त्यसको कुनै सरोकार छैन, तर हामीले मण्डली सम्मेलनमा सङ्गतिमा कसरी समय बितायौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। एकचोटि भन्नु पनि लाउँछु तपाईँलाई, हामीले भन्नुहोस् त, हामीले कति समय सङ्गतिमा बितायौँ त्यो सरोकार छैन, तर हामीले सङ्गतिमा कसरी समय बितायौँ त्यो चाहिँ राम्रो हो। हालेलुया। बुझ्नु अलिकति छर्लङ्ग भयो। हामी 2 घन्टा सङ्गतिको लागि आउँछौँ, आराधनामा आउँछौँ, तर तपाईँले कसरी बिताउनुहुन्छ, कति बिताउनु भयो भन्ने कुरोहरू होइन, तर कसरी बिताउनुहुन्छ तपाईँले। म त्यही भन्छु मण्डलीमा, कसरी समय बिताउनुहुन्छ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ। प्रभु यीशुले त्यही मान्छेहरू चाहनु भएको छ। कति समय बितायौँ हामीले, होइन? हामी धेरै वर्ष भयौँ, कति विश्वासी भएको धेरै वर्ष भयौँ, कति समय बितायौँ, तर कसरी समय बितायौँ त्यो व्यक्तिहरू चाहिँ कति महान व्यक्ति भएको छ। हालेलुया। कति समय बिताएको व्यक्तिहरू, विश्वासीहरू राम्रो भएको छैन त, राम्रो भएको छैन, जहाँ छ त्यहीँ छ। तर जुन व्यक्तिहरूले परमेश्वरलाई पाइसकेपछि कसरी समय बितायो त्यो व्यक्तिहरू चाहिँ महान व्यक्ति भएको छ। हालेलुया। अनि हामी यो सानो मण्डली छौँ, नासभेलको इटर्नल ब्लेसिङ चर्चले चाहिँ, यो मण्डलीले चाहिँ कसरी परमेश्वरसँग समय बिताउँदैछ त्यो कुरो चाहिँ महान छ। हालेलुया। अनि आजको दिन चाहिँ म यही भन्दैछु कि अनि अर्कोमा फेरि जान्छु म। ग्यालिलियो भन्ने सुन्नु भएको छ? एकजना व्यक्ति ग्यालिलियो भन्ने व्यक्ति सुन्नु भएको छ? ह्यान लेपर्सी भन्ने व्यक्तिले, ग्यालिलियोले टेलिस्कोप चलाए पनि, तर ह्यान्स लेपर्सी भन्ने नेदरल्यान्डको एकजना व्यक्तिले चाहिँ टेलिस्कोपको उसले इन्भेन्ट गर्यो, उसले बनायो। अनि ग्यालिलियोले चाहिँ एकदमै त्यो आकाशमा के के छ भनेर उसले चाहिँ खोजी गर्न थाल्यो। अनि तल अर्थबाट चाहिँ माथि त्यो टेलिस्कोप लगाएर माथि हेर्न थाल्यो। अनि उसले जुन देख्यो, ताराहरू देख्यो, हरेक चिजहरू उसले देख्न थाल्यो कि सानो सानो कणहरू पनि देख्न थाल्यो। अनि टेलिस्कोपको काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ग्यालिलियोले जब त्यो लाउन थाले, उसले चाहिँ त्यो नक्षत्रहरू, विभिन्न स्पेसका कुराहरूलाई देख्न थालेको छ। अनि मैले भन्नु खोजेको अर्थ चाहिँ जब टेलिस्कोपले ग्यालिलियोले चाहिँ त्यो टेलिस्कोप लगाएर चाहिँ माथि हेर्न थाले, सानो सानो कुरोहरू पनि देखेको छ, ताराहरू देखे, कतिवटा छ, डिस्टेन्स पनि पत्ता लगाउन थाल्यो। घामदेखि जुन कतिसम्म दूरी छ, तारा एक अर्कामा तारा हामीले हेर्दाखेरि गुडुप्पै देख्छौँ होइन, झुरुप्पै देख्छौँ, एकदम मजाले एकदमै चाहिँ चमक दिइराखेको एकै ठाउँ देख्छौँ, तर त्यसको दूरी छ। एकै ठाउँ भयो भने त हामीले सुनेको छ एउटा तारा खस्यो भने त संसारै चाहिँ झ्याप्पै पार्छ अरे भनेको सुनेको छ। तर परमेश्वरले कस्तो मजाले राखिदिएको छ कि त्यो ताराहरूलाई चाहिँ आफ्नो आफ्नो डिस्टेन्समा राखिदिएको छ। मैले भन्नुको अर्थ चाहिँ जब टेलिस्कोपले चाहिँ ग्यालिलियोले हेरे अनि सानो सानो कुरो पनि पत्ता लाग्यो। भन्नुको अर्थ चाहिँ के भने बाइबल पनि यस्तो एउटा टेलिस्कोप हो जसले चाहिँ परमेश्वरको सानो सानो कुरा पनि देख्न सक्छौँ। हालेलुया। बाइबलको वचन चाहिँ एउटा टेलिस्कोप जस्तै हो कि परमेश्वरको सानो सानो कुरा स्वर्गको पर नै पर नै बादल पारीको चिजहरूलाई पनि परमेश्वरले बनाउनु भएको हरेक सानो सानो कणलाई पनि यो टेलिस्कोपबाट देख्न सक्छौँ। हालेलुया। यो चाहिँ एउटा टेलिस्कोप हो, यो चाहिँ एउटा आत्मिकी टेलिस्कोप हो, यो चाहिँ विश्वासीले बोक हेर्ने टेलिस्कोप हो, जो चाहिँ कसलाई हेर्छौँ भन्दाखेरि चाहिँ हामी परमेश्वरलाई हेर्छौँ। हालेलुया। यो टेलिस्कोपलाई युज नगरेको कारणले गर्दाखेरि कति मानिसहरूले परमेश्वरलाई राम्रोसँग चिन्नु सकेको छैन त, छैन। जसले यो टेलिस्कोपलाई चिनेको छ, हेर्छ, दैनिक रूपमा परमेश्वरलाई हेर्छ भने बाइबलबाट परमेश्वरलाई हेर्छ। हालेलुया। परमेश्वरलाई हेर्छ भनेको चाहिँ सिक, सिक भनेको हेर्नु, खोज्नु। परमेश्वरलाई जब खोज्छ नि, टेलिस्कोप लगाएर, टेलिस्कोप त बनायो, तर ग्यालिलियोले त्यो प्रयोग नगरेको थियो भने आकाशको नक्षत्रहरू अनि त्यहाँको स्पेसका कुराहरू केही पनि नदेख्ने थियो, होइन? त्यो त सब कुरो पत्ता लाग्यो, सानो सानो कुरो पत्ता लागेको छ। त्यस कारणले गर्दा हरेक दिन परमेश्वरको गुणहरू हामीले थाहा पाउनु हो भने बाइबलको वचन चाहिँ टेलिस्कोप जस्तै प्रयोग गरेर परमेश्वर कहाँ हुनुहुन्छ, तपाईँ कहिले आउँदै हुनुहुन्छ भनेर हरेक चिज हेर्ने। अब टेलिस्कोपबाटै हामी हेर्छौँ भने अब चाहिँ ओजनहरू चाहिँ कम भइरहेको छ, होइन? घामको चाहिँ तापक्रमहरू बढिरहेको छ, ताकि घामलाई छेल्ने त्यो जुन लेयर छ त्यो चाहिँ पत्ला भइरहेको छ भनेर चाहिँ सब कुरो पत्ता लागिरहेको छ त। अब संसार चाहिँ ध्वस्त हुँदैछ भन्ने कुरो थाहा छ। अनि आत्मिक रूपमा पनि परमेश्वर पनि तपाईँ कतिको तयारी हुनुहुन्छ भनेर हेर्ने त यो हो नि त। हालेलुया। परमेश्वर कहिले आउनुहुन्छ भन्दै हामी टेलिस्कोपबाट हेर्दैछौँ। टेलिस्कोपबाट यता अर्को टेलिस्कोपदेखि चाहिँ कहिले संसार ध्वस्त हुन्छ भन्दैछौँ, हामी यो अर्को टेलिस्कोपले हेर्दैछौँ, प्रभु तपाईँ कहिले आउनुहुन्छ, घोडा तयारी छ, नरसिंह तयारी छ भनेर हामी हेर्दैछौँ। हालेलुया। ताली दिनुहोस् त प्रभुलाई एकचोटि। तपाईँको नरसिंहहरू तयारी छ भनेर हेर्ने त यो हो टेलिस्कोप। हालेलुया। हजारौँ स्वर्गदूतहरूलाई तपाईँले देख्नु भएको छैन होला, तर यहाँदेखि हेर्नुहोस् त, तपाईँले देख्नुहुन्छ त। हालेलुया। हजारौँ स्वर्गदूत देख्नुहुन्छ त। सिक हेर्नुपर्छ हामीले, परमेश्वरलाई खोज्नुपर्छ। उनीहरूले खोजे त त्यहाँ माथि आकाशमा के के छ हामीलाई थाहा छैन त, तर टेलिस्कोप लगाएर त खोजे त, ग्यालिलियोले त हेरे त, सबै देखे त, होइन? त्यहाँको जुनहरू कता छ, तारा कतिवटा छ, सबै देखे त। अझै खोज्दैछ, अरू पनि के के छ कि भन्दै खोज्दैछ, खोजेको खोजेको छ। तर हामी बाइबलको टेलिस्कोप लगाएर परमेश्वरलाई कतिको खोज्दैछौँ, खोजेको खोजेकै गर्नुपर्छ। हालेलुया। परमेश्वरलाई टेलिस्कोप लगाएर खोजेको खोजेको, हेरेको हेरेकै, बाइबल पढेको पढेकै, प्रभु तपाईँ कति हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कसरी आउनुभयो, कसरी आउनुहुन्छ, म खोजिरहन्छु, खोजिरहन्छु। हालेलुया। परमेश्वरलाई खोजिरहन्छ। संसारको साइन्टिस्टहरूले आकाश पाताल खोज्छ भने हामी परमेश्वरलाई खोज्छौँ। हालेलुया। परमेश्वरलाई खोज्छौँ। सिक, खोज परमेश्वरलाई। हामी यशायाह 55:6 र 7 हामी हेर्नेछौँ। त्यहाँनिर लेखेको छ, जबसम्म परमेश्वरलाई पाउन सक्छौ उहाँलाई खोज, खोज, अनि उहाँ नजिक आउनु हुँदा नै उहाँलाई भेट, अहिले नै भेट। दुष्टले आफ्नो बाटो, अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र त्यसले परमेश्वरलाई खोजोस्, त्यसमाथि कृपा हुनेछ। हाम्रो परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा दिनुहुनेछ। हालेलुया। परमेश्वरलाई खोज, अहिले नै खोज, अहिले नै खोज। हाम्रो जिन्दगी परमेश्वरलाई दिइहाल। खोज भनेको अर्थ चाहिँ आत्मिक रूपमा चाहिँ परमेश्वरलाई दिइहाल। हालेलुया। जब परमेश्वरलाई जिन्दगी दिन्छ, परमेश्वरलाई सारा हृदय दिन्छ, सारा कुराहरू दिन्छ, उसले परमेश्वरलाई खोजेको हुन्छ त। हालेलुया। परमेश्वरलाई खोज्ने व्यक्तिहरूले सब कुरो दिन्छ। 10 अंश दिनु, लेख्नुपर्छ, यस्तो हुनुपर्छ भन्नै पर्दैन। परमेश्वरलाई खोज्ने व्यक्तिहरूले त सब कुरो दिन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि फर्स्ट सिक भनेको चाहिँ कल, कल हिम भनेको चाहिँ परमेश्वरलाई खोज्नु भनेको छ नि, वास्तवमा त्यसको मिनिङ चाहिँ के रहेछ भने हामी नेपालीहरू छौँ, इन्टरप्रेट ठ्याक्कै गरिदिइहाल्छौँ नेपालीको। एकजनाले के गर्यो भने सिधै गर्छौँ कि, तर हामी चाहिँ इन्टरप्रेट इङ्ग्लिसको नेपालीमा सिधै गरी पठाउँछौँ, तर कहिलेकाहीँ चाहिँ त्यसको मिनिङ अर्कै हुँदो रहेछ। एकजनालाई मैले चाहिँ एकजनाले के भने क्याटफिस भन्छ नि हामी न, के अनि इन्टरप्रेट गरेर त नेपाली भनेको बिरालो माछा भन्छ। हामी चाहिँ सिधै सिधै नै उयो गर्छौँ कि। खास गरी सिक भनेको चाहिँ कस्तो रहेछ भने कल अन टु हिम, उहाँलाई बोलाइराख भनेको। हालेलुया। खास गरी चाहिँ हामीले जान्नुपर्ने चाहिँ कतिवटा चाहिँ त्यो क्याटफिस भनेर चाहिँ सिधै बुझ्नु हुँदैन। कतिपटक चाहिँ बाइबलको वचनहरू चाहिँ अझ थियोलोजीमा गयो भने चाहिँ त्यसले अर्कै कुराहरू बताइरहेको हुन्छ। त्यस कारणले गर्दा त्यो क्याटफिस भनेको चाहिँ बिरालो माछा भन्छौँ होइन, त्यस कारण तर यहाँ चाहिँ बाइबलको वचनले चाहिँ के भन्छ भने सिक the lord भनेको चाहिँ परमेश्वरले बोलाऊ, हरेक दिन बोलाऊ। बोलाउनुको अर्थ के हुन्छ? के हुन्छ बोलाउनुको अर्थ? नजानेको, नबुझेको, साइनै नपरेको मान्छेलाई बोलाउनुहुन्छ तपाईँ? बोलाउनुहुन्न त। हालेलुया। तपाईँले चिनेकोलाई त बोलाउनुहुन्छ होइन? अनि परमेश्वरलाई बोलाउनु हो भने त तपाईँले चिनेको हुनु पऱ्यो नि। हालेलुया। तपाईँसँग साइनो सम्बन्ध भएको हुनु पऱ्यो नि, अनि पो बोलाउनुहुन्छ त होइन? होइन? मलाई चिन्नुभयो, पास्टर विकासको चाहिँ दाजु रहेछ, ओहो हाम्रो घरमा पनि खानु आउनुहोस्, तर आज भ्याउँदिनँ म जान्छु ल, त्यसरी त बोलाउनुहुन्छ नि। मलाई अचानक बाटोमा भेटेर तपाईँ आउनुहोस् ल हाम्रो घरमा खानु भन्नु आउँछु म? आउँदिनँ नि त। तपाईँले पनि त बोलाउनुहुन्न होइन? हो कि होइन? लु भन्नुहोस् त। अनि परमेश्वरले खोज भनेको चाहिँ अर्थ चाहिँ के रहेछ भने तपाईँ र मेरो साइनो त पहिल्यै हुनु पऱ्यो नि। हालेलुया। त्यस कारणले गर्दाखेरि हामीले एकैचोटि क्याटफिसको चाहिँ के अरे अनुवाद चाहिँ गरिहाल्नु हुँदैन। अनि परमेश्वरले खोज भनेको चाहिँ उहाँलाई बोलाऊ। बोलाउनुको अर्थ चाहिँ के हो? कोही आउँछ त? तपाईँ विवाहमा जानुभएको छ, पार्टीमा जानुभएको छ, अनि तपाईँले चाहिँ अब एउटै टेबलमा खाना बस्नुभयो, अनि अर्को चिनेको साथी चाहिँ उता अर्को टेबलमा छ, नचिनेको साथीसँग भात लिएर जानुभयो भने त्यहाँ बसेर खानुहुन्छ? खानुहुन्न। कहाँ छ चिनेको साथी, गइहाल्छ त हो, यता नचिनेकोले छोडिदिन्छ हो। परमेश्वरले के भन्नुभयो? म तिमीहरूसँग भोजन खानेछु। हालेलुया। भन्नुको अर्थ चाहिँ चिनेकोसँग मात्रै खाने रहेछ नि त होइन? अनि तपाईँ र परमेश्वरसँग सम्बन्ध ठिक छैन भने त उहाँ पनि भात लिएर बसेको ठाउँमा त आउनुहुन्न त। हालेलुया। तपाईँसँग चिनेको छ भने पो बसेर खानुहुन्छ त। तपाईँसँग म भोजन खान्छु भनेर यीशु ख्रीष्टले भन्नुभयो नि, त्यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मैले बुझ्दा चाहिँ हामी खाना खाँदाखेरि, पार्टीमा खाना खाँदा, बिहामा खाना खानु बस्दाखेरि नचिनेको टेबलमा जान्छौँ? जाँदैन। कहाँ चिनेको छ, आफ्नै जग्गातिर कुदिरहेको हुन्छ हो। खोजेर जसरी भन्छ टाढो छ भने पनि भात बोकेर चाहिँ कुदिरहेको हुन्छ। यहाँ छोडी एकछिन बस्नुहोस् ल, म त्यहीँ जानु पऱ्यो भन्छ हो। अनि तपाईँ र मेरो चिनाजाना छैन भने त यीशु ख्रीष्ट पनि त्यहाँ बस्नुहुन्न नि त। कहाँ कहाँ चिनेको छ उहाँलाई त्यहीँ जानुहुन्छ नि यीशु ख्रीष्ट त। हालेलुया। यस कारणले गर्दाखेरि यीशु ख्रीष्टलाई तपाईँ र मेरो घरमा बोलाउने हो भने त हाम्रो चिनाजाना हुनुपर्छ त। हालेलुया। हाम्रो घरमा आउनुपर्छ भने चिनाजाना हुन्छ। मलाई पनि त कसैले बाटोमा कल गर्ने बित्तिकै पास्टर बाबु तपाईँ आउनु हुँदो रहेछ भने म त चिन्दिनँ त, आउँदिनँ म, हो कि न? हाम्रो चिनाजाना हुनु पऱ्यो नि, सिक। अनि अर्को चाहिँ के रहेछ भने चाहिँ, अनि 2 नम्बरमा चाहिँ परमेश्वरले खोज्नु भनेको चाहिँ के रहेछ भने नराम्रो कुराहरू त्यागेर राम्रो बाटोतिर लाग्नु रहेछ। हालेलुया। राम्रो बाटोतिर लाग्नु चाहिँ परमेश्वरलाई खोज्नु रहेछ। हालेलुया। अब क्याट फिसलाई चाहिँ हामी उतै राखिदिउँ ल, हामी अर्कै मिनिङतिर जानुपर्छ। अनि हामी अनुवाद गर्दै गर्दाखेरि चाहिँ अनि थर्डमा चाहिँ के रहेछ भने चाहिँ the sick परमेश्वरलाई खोज्नु भनेको चाहिँ उहाँको गाइडेन्सलाई, उहाँको चाहिँ गाइडेन्सलाई के भन्छ नेपालीमा? निर्देशन पनि हो, ठिक, एकदम निर्देशन पनि हो। उहाँको निर्देशनमा हिँड्नु र आफ्नै भरोसामा नपर्नु पनि रहेछ। हालेलुया। परमेश्वरलाई खोज्नु भनेको चाहिँ उहाँको निर्देशनमा हिँड्नु र आफ्नै भरोसामा नपर्नु। हालेलुया। कहिलेकाहीँ हामी चाहिँ के गर्छौँ भने परमेश्वरले त मलाई त यस्तो भन्नुभयो भनी पठाउँछ के कतिपटक, तर आफैले सोचेको कुराहरू हुन्छ कतिपटक चाहिँ त्यो। अनि हामी एकदमै ख्याल गर्नुपर्छ परमेश्वरले भनेको हो कि होइन भनेर हामीले त्यसलाई पत्ता लगाउनु पर्ने हुन्छ। हालेलुया। कतिपटक चाहिँ हामी आफैले मनमा उब्जाएर चाहिँ परमेश्वरले भनेको भनी पठाउँछौँ, त्यहाँदेखि दुःख पाउँछ हो त्यतिखेर चाहिँ। अनि त्यहाँदेखि चाहिँ ओहो होइन पो रहेछ भन्ने हुन्छ अन्तिममा त।
बरु त्यो होइन पो रहेछ भन्दाखेरि अगाडि नै हामीले चाहिँ परमेश्वरलाई चाहिँ हामीले चाहिँ अगुवाई माग्नुपर्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई खोज्नु भनेको चाहिँ आफ्नै अगुवाईमा नहेर्नु, तर परमेश्वरको अगुवाईमा हिँड्नुपर्छ। हालेलुया। यसो थर्डमा चाहिँ त्यो छ। अनि परमप्रभु उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज भनेर भजन सङ्ग्रह 105:4 भन्छ। परमेश्वरको शक्तिको खोजी गर र उहाँको दर्शन निरन्तर खोज, आफ्नो दर्शन होइन। कतिपटक हामी दर्शन देखि पठाउँछौँ अनि त्यहाँदेखि दर्शन देख्दा देख्दै के हुन्छ अनि विफल हुन्छ। त्यहाँदेखि त ओहो परमेश्वरले मलाई यो दर्शन दिएको होइन रहेछ भनेर चाहिँ हामी फेरि निराश भई पठाउँछौँ। तर परमेश्वरको शक्तिको पहिला चाहिँ खोजी गर। जब परमेश्वरको शक्ति हुन्छ अनि उहाँले हामीलाई दर्शन दिनुहुन्छ अनि उहाँको दर्शनमा हिँड्यो भने हामी कहिले पनि फेल हुँदैन। हालेलुया। त्यस कारण उहाँको दर्शनमा हेर्नु अनि उहाँको शक्तिको खोजी गर। एकजना शक्ति भन्दाखेरि हामी हिजो अस्ति पनि बाटोमा आउँदै गर्दाखेरि एकदमै निन्द्राको शक्ति दिन्छ भन्दै थियो रेड बुलले। निन्द्रा लाग्नुदेखि चाहिँ शक्ति दिन्छ भन्दै रेड बुलले। अनि मलाई एकजना अङ्कलले भन्नुभयो कि अस्ति नै शक्तिको विषयमा, एकजना भोटे नेपाल के अरे उहाँ भर्खर विश्वास गरेछ अरे ऊ भुटानमा, भोटेले, भोटे भनेको चाहिँ डुक्पा है, डुक्पाले भर्खर विश्वास गरेछ अरे। अनि त्यहाँदेखि के भनेछ भन्दाखेरि चाहिँ, पास्टर बाउ म एउटा गवाई भन्छ ल भने अरे। त्यो उयो म राम्रो छ नि यो गवाई म भन्छ ल भने। अँ भन्नु नि त भने। त्यहाँदेखि के भनेछ भन्दाखेरि माथि आएर त परमेश्वरमा त साह्रो शक्ति रहेछ नि भन्छ अरे। के शक्ति रहेछ भने, अस्ति म एक बोतलले मर्थेन, के अरे एक बोतलले लुरक्कै लड्थ्यो, दुई बोतल खाँदा पनि लड्दैन त अहिले त भन्छ, शक्ति रहेछ नि भन्छ। त्यो खालको शक्ति त होइन नि त, होइन? परमेश्वरको शक्ति भनेको त चङ्गाई, उद्धार, मुक्तिको हो नि त। तर भोटे अङ्कल चाहिँ के रहेछ भने साह्रो शक्ति रहेछ, दुई बोतलले पनि मर्दैन त अहिले त भन्छ। त्यो शक्तिको खोजी गर भनेको चाहिँ होइन, यो चाहिँ परमेश्वरको दर्शनको खोजी गर। त्यस कारणले गर्दाखेरि अनि अर्को चाहिँ के रहेको रहेछ भन्दाखेरि चाहिँ परमेश्वरले खोज्नु भनेको चाहिँ के रहेछ त, सारा भरोसा उहाँमा राख्नु। हालेलुया। अनि हामी होशेको 10:12 पनि पढ्नेछौँ। म छोटकारीमै लान्छु। एउटा गीत तपाईँहरूले जान्नु भएको छ कि छैन? एउटा गीत चाहिँ म सिकाउँछु तपाईँहरूलाई, उठाएर नै नचाउने पनि छु आज। हालेलुया। किनभने नाच्दाखेरि हामीलाई स्वास्थ्य हुन्छ। कुल्फी अङ्कलले भन्थ्यो, अङ्कल कि दाइ हो के अरे, जो नाच्छ जो हाँस्छ त्यो धेरै दिन बाँच्छ भन्थ्यो। तर परमेश्वरमा पनि हाम्रो अनन्त जीवन छ। हालेलुया। मरे पनि केही छैन हामीलाई, होइन? अब कुल्फी अङ्कल बाँचे पनि अब उसको चाहिँ भरोसा छैन कहाँ जान्छ हो। तर हामी त नाचे भने पनि बाँच्छ पनि, अझै उता पनि बाँच्छौँ। हालेलुया। कुल्फी अङ्कल त काठमाडौँसम्म मात्रै बाँच्छ होला, तर हामी त्यहाँदेखि उता अझै बाँच्छौँ। ल हामी कहाँ पुग्यौँ अहिले? होसेमा पुगिसक्यौँ। किताब डङ्गै सक्ने ल है। अब ल ल पढौँ त सबैले, यहाँ आइसक्यो जस्तो लाग्यो, पढौँ। परमेश्वरले खोज्नु भनेको चाहिँ के रहेछ? आफ्नो निम्ति धार्मिकताको बिउ रोप्नु। भन्नुहोस् त, आफ्नो नि लेख्नुभयो होशे 10:12 कि अघिको जस्तो उल्टो भयो क्या? भजन सङ्ग्रह 96 फेरि उतापट्टि गएर चाहिँ 16 भइदिन्छ है। टेनिसीमा नम्बर उल्टो छ कि या? तर हाम्रो नेब्रास्का चाहिँ खतरा भनेको छ होइन, कहिलेकाहीँ त्यस्तै हुन्छ। वचन जिउँदो अरे नि, सरसर अरे नि त। होशे 10 पाउनुभयो भने पढ्नुहोस् सबैले, देख्नुहुन्छ भने।
आफ्ना निम्ति धार्मिकताको बिउ रोप
एकछिन रोका, फेरि रोक्नु पनि पऱ्यो नि त। बट्टा गएको गएको गऱ्यो भने त के हो के हो नि हो। के गर? रोपा। रोप्नु भएको छ? बिउ रोप्नु भयो नि परमेश्वरको वचनको। ल त्यसो भने अब के हुन्छ त? अब पढौँ।
र अचुक प्रेमको कटनी गर।
रोपेपछि के फल्छ अरे?
अचुक प्रेम।
प्रेम पो फल्छ अरे त। हालेलुया। परमेश्वरले खोज्नेहरूले त बिउ रोप्छ अरे पहिला चाहिँ, हो, परमेश्वरको वचनको बिउ रोप्छ। अनि उसले के पो फलाउने रहेछ पहिला त? हिब्रू 13 के भन्छ? विश्वास, आशा र प्रेममा के रहन्छ पहिला? प्रेम रहन्छ। प्रेम को को हुनुहुन्छ यहाँ नाम भएको प्रेम? हाम्रो पास्टर प्रेम नै हुनुहुन्छ।
प्रेम बन्दर हुनुहुन्छ।
प्रेम हेर, सबै यहाँ त प्रेमै प्रेम छ त सबैजना यहाँ त।
लु, प्रेम माया पनि छ कि? माया छैन। ल, माया छ? ए, प्रेम माया पनि छ। भनेपछि मण्डलीमा प्रेमको बारेमा कुरै नगर्दा हुन्छ, सबै प्रेमै प्रेम रहेछ। पहिलो त कटनी के गर्ने रहेछ? प्रेम। विश्वासी जीवनमा के हुनुपर्ने रहेछ त? परमेश्वरले खोज्नेहरूकोमा कटनी चाहिँ के गर्छ? प्रेम गर्छ। अनि अरू
तिमीहरूको बाँझो बारी जोत।
अब प्रेम चाहिँ उब्जनी भएन भने के गर्नु पर्ने रहेछ? बाँझै रहेछ। अब के गर्नु पर्यो? जोत्नु पर्यो। केले जोत्ने भन्दाखेरि बाइबलले ठट्टाएर चाहिँ जोत्ने हो। हालेलुया। केले जोत्ने भन्दाखेरि चाहिँ सेवा, सङ्गति, हरेक कुरोमा हाम्रो जीवन लगाएर चाहिँ त्यो बाँझो जमिनलाई जोत्ने हो। हालेलुया। आज्ञाकारिताको जीवन जिएर त्यो बाँझो जीवनलाई जोत्ने हो। अनि त्यहाँदेखि पछि मलिलो हुन्छ, त्यहाँदेखि प्रेमको कटनी हुन्छ। हालेलुया। त्यहाँदेखि पढिदिउँ।
किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो।
अहिले हो जोत्ने समय, अहिले हो परमेश्वरले खोज्ने समय अहिले हो, आज नै हो, यो दैलोदेखि निक्लिनुभन्दा अगाडि नै हो। हालेलुया।
हालेलुया।
अनि
जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ।
धार्मिकताको वृष्टि चाहिँ के गर्नुहुन्छ अरे? खन्याउनुहुन्छ। कटनी गर्नुको लागि के चाहिन्छ? ए के अरे उब्जनी गर्नुको लागि वृष्टि चाहिन्छ। वृष्टि चाहिँ कहाँदेखि दिन्छ? माथिबाट दिन्छ। हालेलुया। तर बिउ चाहिँ यहाँ राख्नु पर्यो। बाँझो जमिन खनेर मात्रै हुँदैन, वृष्टि त चाहिन्छ नि। हालेलुया। त्यस कारण उब्जनी चाहिँ हाम्रो जीवनबाट देखिन्छ। कटनी परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीले परमेश्वरलाई खोज्नुपर्छ। यदि परमेश्वरलाई खोजेन, खोज्नु भनेको के हो अरे? एक नम्बरमा भनेको थिएँ नि मैले, रिभाइज गर्दै जानुपर्छ, फेरि एक्जाम हुनसक्छ।
परमेश्वरलाई बोलाइरहेको
परमेश्वर बोलाउनु क्याटफिस होइन है, क्याटफिस होइन, एकदम परमेश्वरलाई बोलाउनु। बोलाउँदाखेरि कसलाई बोलाइन्छ? चिनेकोलाई बोलाइन्छ। नचिनेकोलाई बोलाउनुहुन्छ? यसो बाहिर हेरे अब्बै चिनेको रहन्छ भनेर दैलो सर्टै लाउनुहुन्छ हो, तर चिनेकोलाई बोलाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि चिनेकोलाई हामीले बोलाउनुपर्छ, हामीले चिन्नुपर्छ, खोज्नुपर्छ। सपनिया अङ्ग्रेजीमा के भन्छ? जपनिया के? एकजनाले मलाई भन्थ्यो नाम चाहिँ चेन्ज हुनुहुन्थेन नि भन्दै थियो एकजना विश्वासीले, मलाई साह्रो पार्यो, नाम त चेन्ज हुँदैन त अरे बाइबलमा, जोनको जोनै हुनुपर्थ्यो, योहन्ना किन भयो भन्दै थियो। पास्टर विकास अमेरिका आएर चाहिँ अर्कै नाम हुनु हुँदैन, विकासै हुन्छ नि त। अनि यो चाहिँ बाइबलको नाम चाहिँ किन चेन्ज भयो भन्दै थिएँ, मलाई साह्रो पारे। त्यहाँदेखि अब मलाई यो कुरा चाहिँ थाहा छैन कसले चेन्ज गरेको हो, मलाई चाहिँ ठिकै लाग्छ भन्दै मैले हालेलुया। यसो जोन, योहन्नालाई जोन भन्ने पठाउँछौँ होइन अङ्ग्रेजीमा, तर यो त नाम हो नि त, व्यक्तिको नाम हो नि त। व्यक्तिको नाम त कहिले पनि अफ्रिका जाँदा त फेरिँदैन होइन, नेपाल गयो भने नि जोनै हुन्छ। तर यो चाहिँ किन फेर्यो भनेर मलाई पनि साह्रो साह्रो पारे। अनि मैले भने ठिकै छ नि त फेर्यो त, अनि परमेश्वरको वचन हो, हामी त यहाँनिर राम्रैसँगले नै जान्दछौँ नि त। ल पढौँ त्यसलाई पनि, सक्नु सक्नु आँटे अब हातहरू छैन है होइन। हामीले कति समय सङ्गतिमा बितायौँ भन्नुहोस् न, अब भन्दै जाउँ है, हामीले कति समय सङ्गतिमा बितायौँ त्यो सरोकार होइन, तर हामीले कसरी सङ्गतिमा समय बितायौँ त्यो सरोकार छ। भनेपछि अब 5 मिनट भए पनि तपाईँले राम्रोसँगले गर्नुभयो भने हामी अहिले नै अब छिट्टै सक्छौँ वचन। ल अब पढौँ यो सपन्याको 9:10, ए के अरे 2:3, 2:3 पढ्नुहोस्, तपाईँहरूलाई मौका छ आज। पास्टर विकासले पढ्नु लाउनुहुन्थ्यो कि थिएन, उहाँले आफै हेल्प गर्नुहुन्थ्यो होला पढेर, तपाईँहरूले पढ्नुहोस् अब त यो
हे देशका दिन हो,
है यता मात्रै पढ्ने होइन नि त, उताबाट पनि हो नि त, देख्नु भएको छै छैन? आज मुन्टो भाँचे भाँचुस् बरु यता हेरौँ ल।
हे देशका दिन हो,
ए के भयो फेरि
मुन्टोबाट भनेर त्यता बटारियो।
मोबाइल बटारियो त।
खोजी गर, खोज त खोज,
धार्मिकतालाई खोज, नम्रता र परमप्रभुको
रिसको दिनमा सायद तिमीहरूको शरण पाउनेछौ। हालेलुया।
हालेलुया।
परमेश्वरको रिसको दिन कहिले आइसक्यो कि छैन? आउनु बाँकी छ। हालेलुया। रिसको दिन आउनु बाँकी छ। त्यस कारणले गर्दा के गर अरे पहिला? हे देशका दिन हो भनेको मानिस हो, तिमीहरू जो उहाँको आज्ञा पालन गर्छौ, हामी सबैले आज्ञा पालन गर्छौँ होइन? हो, परमेश्वरको आज्ञा पालन गर्छौँ भने के गर्नु अरे? परमप्रभुको खोजी गर। के को लागि? धार्मिकताको खोजी गर, नम्रताको खोजी गर। यसमा चाहिँ साह्रै चुक्छौँ है हामी, नम्रता चाहिँ हुँदैन होइन? के हो, क्रुसबाट निकालौँ क्या हो हातहरू भनिरहेको हुन्छ। परमप्रभुको रिसको दिनमा, रिस भनेको के हो? अन्तको दिनहरूमा सोचौँ, परमेश्वरको रिस चाहिँ नि हामीलाई पर्यो भने एकछिन पनि हामी बस्न सक्दैनौँ। हाम्रो रिस, परमेश्वरको रिस चाहिँ हाम्रो जीवनमा नपरोस् भनेर हामी प्रार्थना गर्नुपर्ने हुन्छ। हालेलुया। अन्त्यको दिनमा परमेश्वरको रिस चाहिँ नि, रिस गर्न थाल्यो भने चाहिँ, परमेश्वरले रिस गर्यो भने चाहिँ हामी डाइरेक्ट नर्कमा हो। अनि त्यो दिनहरूमा हामीलाई बचाउनु हुनेछ। परमेश्वरको खोजी गर। हामी अन्तिम अन्तिममा आइसकेका छौँ। हामी भजनसङ्ग्रह 9:10 पनि पढ्नेछौँ। पढ्नुहोस् त 9:10लाई, 9:10लाई पढिदिनुहोस्।
तपाईँको नाउँ जान्नेहरू
हालेलुया।
जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, किनकि हे परमप्रभु, तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु
हेर्नुहोस् त यहाँ कति राम्रो लेखेछ, तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्। सिक परमेश्वरलाई खोज्नु भनेको परमेश्वरमा भरोसा राख्नु पनि हो। हालेलुया। सारा हृदयले, सारा प्राणले परमेश्वरलाई भरोसा राख्नु पनि हो परमेश्वरलाई खोज्नु भनेको। अनि त्यस कारणले गर्दा परमेश्वरलाई खोज्नेहरूलाई उहाँले के गर्नुहुन्छ अरे? के गर्नुहुन्छ? उहाँले कहिले पनि त्याग्नुहुन्न। हालेलुया। कहिले पनि त्याग्नु। हामी अन्तिम अन्तिम आइसक्यौँ। भजन 34:10 पनि पढ्नेछौँ अनि हिब्रू 11:6 पनि पढ्नेछौँ हामी। यो त सबैलाई मुख रहल छ, तर हामी रिभाइज पनि गर्छौँ है कहिलेकाहीँ। रेनेट बुङ्केले भनेको कुरा सुन्नु भएको छ कि भनिदिउँ? सुन्नुभएको छैन? रेनेट बुङ्केले के भन्थ्यो भने, एकजना व्यक्ति आएछ अरे कि, रेनेट बुङ्केलाई सोधेछ अरे, एउटा प्रश्न गरेछ अरे। सुन्नु त भएको छ नि रेनेट बुङ्के? सुन्नु भएको छ नि? सुन्नु भएको छैन? एकदमै फेमस स्पिकर हो त ऊ, के अरे एकदमै हजारौँ व्यक्तिहरूको बिचमा चाहिँ प्रचार गर्छ। उहाँले के भनेछ अरे, एकजना व्यक्तिले प्रश्न गरे अरे, पास्टर बाउ तपाईँको बाइबल त कति पुरानो रहेछ त। अब उहाँ त अब धेरै सिनियर पास्टर हो नि त। अनि तपाईँको यो मेरो पनि 14 वर्ष जति भयो बाइबल, यो खोल चाहिँ अब 5 वर्ष जति भयो, तर बाइबल चाहिँ विश्वास गरे जति भयो त्यति नै 14 वर्ष जति भयो। अनि एक दुईवटा पन्ना चुटेको छ, यसलाई म रिपेयर गर्दैछु। अनि रेनेट बुङ्केलाई के भनेछ अरे भन्दाखेरि पुरानो बाइबल छ अरे के पुरा छ। अनि त्यहाँदेखि के भनेछ भन्दाखेरि चाहिँ त्यो विश्वासीले चाहिँ, पास्टर बाबु तपाईँको बाइबल फेर्नुपर्छ, बाइबल एकदमै पुरानो छ तपाईँको भनेर। अनि त्यहाँदेखि त्यो मान्छेलाई के गरेछ भन्दाखेरि चाहिँ के अरे कार्यक्रम सकेपछि बाहिर लगेछ अरे कि त्यो मान्छेलाई। अब सुन्नुहोस् है, एकदम चाख लाग्दो छ। बाइबल पुरानो छ तपाईँको, नयाँ फेर्नुपर्छ भने अरे। अनि त्यहाँदेखि रेनेट बुङ्केले अनि त्यो मान्छेलाई सङ्गति सक्ने बित्तिकै बाहिर लगेछ, टन्टलपुर घाममा लगेछ अरे कि बाहिर। अनि एकछिन 5 मिनट जस्तो राखेछ अरे। अनि त्यहाँदेखि 5 मिनट जस्तो राखेर चाहिँ के भनेछ भन्दाखेरि कति तातो भयो भन्छ अरे। तातो छ, एकदम तातो, गर्मी भयो। परमेश्वरले यो कति वर्ष अगाडि बनाएको घाम हो भनेछ अरे। कति हजार वर्ष बनाएको घाम हो, त्यति नै पोलिरहेको छैन तिमीलाई भनेछ अरे। वचन पनि त्यति नै शक्तिशाली छ, चाहे पुरानो होस् नयाँ होस्। हालेलुया। बाइबल। अनि त्यहाँदेखि त्यो छक्क परेछ, ओहो यो चाहिँ होइन रहेछ, यो प्रश्न गर्ने चाहिँ एकदम गलत भएछु म आज। हालेलुया। त्यस कारण हामी पढौँ यहाँ कि पढिसक्यौँ? पढेको छैन। रेनेट बुङ्करले कहाँ पुर्याइदियो हामीलाई? लास्ट मेसेज है त्यो। ल कि सुन्नु सुन्नु लाग्दैछ छैन? ला हो खत, अब के गर्नु, अब बस्नु पनि छैन हो, जानै पर्छ म।
होलान्,
र तिनीहरू भोकाउँछन् तर परमप्रभु खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन।
भोकाउँछ, कुनै कुराको अभाव हुँदैन भनेको छ कि के थपेको छ त्यहाँ?
उत्तम।
उत्तम। हालेलुया।
हालेलुया।
बेटर, बेस्ट कुराको पो अभाव हुँदैन भनेको छ त, कुनै कुराको मात्रै भनेको छैन त। कहिलेकाहीँ पढ्दाखेरि नि एउटा शब्द त्यहाँ के हालेको हुन्छ कि साह्रो मजाको पो हुन्छ त, त्यो चाहिँ छोडी पठाउँछौँ हामी। उत्तम त छोडी पठाउँछ कहिलेकाहीँ, कुनै कुराको अभाव हुँदैन भनी पठाउँछ प्रचार गर्नेले पनि कतिपटक, तर उत्तम कुरो त यो त सबभन्दा महत्त्वपूर्ण कुरो हो नि त, यो त एकदमै। कतिपटक चाहिँ हामी बाइबल पढ्दाखेरि सानो सानो कुरा च्वाट्टै छोडी पठाउँछौँ, त्यसको एकदमै सिरियल्ली पढी पठाउँछौँ, अनि त्यस कारणले गर्दा कति कुराहरू चाहिँ बुझ्दैन। अनि त्यहाँदेखि हामी चाहिँ फेरि अहिले चाहिँ सबै ट्रान्सलेट गर्ने भएको छ नि त अमेरिकामा आएर, नेपालीबाट डाइरेक्ट ट्रान्सलेट, इङ्ग्लिसमा चाहिँ इङ्ग्लिसदेखि नेपालीमा डाइरेक्ट गरिदिन्छ। अनि क्याट फिसलाई पनि बिरालो माछा भन्छ है, अनि बिरालो माछा भनेको चाहिँ खान्छ कसैले, आजदेखि खाँदैन होला सायद त्यस्तो लाग्छ। क्याट फिस ल्याएको छ भने खानु चाहिँ होस् है ल, बिर्सिनुहोस् बरु ल्याउनु भएको छ भने चाहिँ। परमेश्वरलाई खोज्नु भनेको परमेश्वरमा भरोसा राख्नु, सब कुरो खोज्नु। ग्यालिलियोले सब कुरो त्यहाँको स्पेसहरूलाई खोज्यो टेलिस्कोप लाएर भने हामीले चाहिँ बाइबलबाट चाहिँ परमेश्वरलाई चिन्न सक्छौँ, परमेश्वरको भित्रभित्रको कुरोहरूलाई जाँच्न सक्छौँ। हालेलुया। आकाश मण्डलको कुराहरूलाई चाहिँ टेलिस्कोपले सब कुरो देखायो त, डिस्टेन्स देखायो, सब कुरो देखायो। त्यो कहिले झर्छ, कति पुरानो हो, कहिले त्यो चाहिँ बनिएको हो भनेर त्यो पनि पत्ता लागेको छ, कतिको उज्यालो दिन्छ त्यो पनि पत्ता लागेको छ। भनेपछि परमेश्वरको वचनमा जब हामी जान्छौँ, यो एउटा टेलिस्कोप जस्तै हो परमेश्वरलाई हेर्ने, खोज्ने। हालेलुया। त्यस कारणले गर्दाखेरि आज ग्यालिलियो चाहिँ हामी सबै हो, तर परमेश्वरलाई हेर्ने। हालेलुया। अनि टेलिस्कोप चाहिँ यहाँ छ, तपाईँ र मेरो हातमा छ। आजदेखि परमेश्वरलाई कतिको हेर्छौँ? आज रातिबाटै हामी चाहिँ त्यो टेलिस्कोप चाहिँ राति उनीहरूले हेर्थ्यो अनि त्यहाँको कुराहरू लिन्थ्यो, तर आज हामी चाहिँ दिन रात परमेश्वरलाई हेर्छौँ। हालेलुया। दिन रात परमेश्वरलाई खोज्छौँ, ताकि परमेश्वरलाई हेर, परमेश्वरलाई खोज, परमेश्वरमा भरोसा राख, अनि परमेश्वरकै निर्देशनमा चल, आफ्नो निर्देशनमा होइन। भिजन दर्शन परमेश्वरको खोज, आफ्नो दर्शनमा होइन। सपनाको कुराहरू बढी नगर, तर परमेश्वरको कुराहरू बढी गर। हालेलुया। त्यस कारणले गर्दा परमेश्वरलाई खोज, परमेश्वरलाई खोजी गर। र खोजी गर्ने समय कहिले हो? अहिले नै हो, ताकि तिमीहरूले अहिले खोज्यौ भने न्यायको दिनमा तिमीहरू बाँच्नै छौ। अनि तिमीहरूको बाँझो हृदयहरू चाहिँ परमेश्वरले जोत्नु हुनेछ, परमेश्वरको वचनले। तिमीहरू चाहिँ मलिलो हुनेछौ। त्यहाँबाट कटनी चाहिँ पहिलो प्रथम चाहिँ प्रेम आउनेछ। हालेलुया। अनि धार्मिकता आउनेछ, अनि त्यहाँ चाहिँ उद्धार आउनेछ, अनि शक्ति पाउनेछौ। दुई बोतलको शक्ति होइन, गवाईको शक्ति हो। हालेलुया। गवाईको जीवन जिउने शक्ति हो। हालेलुया। आज म दुई बोतल खाने शक्ति आयो त्यो होइन, रङ हो त्यो त। भोटे बाची भर्खर विश्वासी भएको थियो होला नि त बिचरा, होइन? म त शक्ति आयो नि हो भन्छ। परमेश्वरले खोज, अहिले नै हो समय। त्यस कारणले गर्दा परमेश्वर खोजिरहने, परमेश्वरलाई खोज्ने व्यक्तिहरूले चाहिँ परमेश्वरलाई समयहरू दिन्छ। अनि यो कुरा एउटा याद गर्नुहोस्, मैले पनि जानेको, आज पनि म भन्छु, रिपिट गर्नै लाउँछु। परमेश्वरमा जहाँ पनि जानुहोस्, तपाईँ कति समय परमेश्वरमा बिताउनुहुन्छ, जुन सङ्गतिमा तपाईँले बिताउनुहुन्छ कति समय त्यो कुरो होइन, तर तपाईँले कसरी बिताएर आउनुहुन्छ, फर्केर जानुहुन्छ, त्यो कुरो सबैभन्दा महत्त्वपूर्ण छ। मैले धेरै कुराहरू भने आज, तर दुई तिनवटा कुराहरू लानुहोस् तपाईँले। एउटा चाहिँ तपाईँले बाइबललाई परमेश्वरलाई हेर्ने टेलिस्कोप बनाउनुहोस्। अर्को चाहिँ समय कति नबिताउनुहोस्, धेरै नबिताउनुहोस्, कम्ती बिताउनुहोस्, तर कसरी बिताउनु पर्ने त्यसरी बिताउनुहोस्। हालेलुया। परमेश्वरलाई खोज्नुहोस्, भरोसा राख्नुहोस् परमेश्वर। यही कुरा भनेर जाँदैछु। सायद अर्को पालि आउनु नआउला थाहा छैन। परमेश्वर आगमन भयो भने हामी भेट्न पनि सक्दैनौँ, टेनेसीमा माथि भेट्छौँ। हालेलुया। ओमामा भेट्न पनि सक्दैनौँ, हामी माथि भेट्छौँ। तर आज जुन मैले बोलेको छु, तपाईँले यो कुरोहरू राख्नुभयो भने आगमनको दिन धेरै काम लाग्छ है। हालेलुया। काम लाग्छ। त्यस कारणले गर्दा पास्टर बाबुले त भनेको थियो नि, के गर्नु र, मैले टेलिस्कोप फुटाएर फ्याँकेँ, पुस्नै भ्याएन टेलिस्कोपलाई।
टेलिस्कोपको उयो हुन्छ नि त, के लेन्स हुन्छ नि सिसा, यो पनि लेन्स पुस्दै गर्नुपर्छ है। हालेलुया। धुलो लागेर चाहिँ ठ्याप्पै माथि हेर्दा पनि देख्दैन हो, केही गर्दा नि हुँदैन। तारा हेर्छु, तारा पनि यत्रो देख्छ, भरे त के लागेको रहेछ भन्दाखेरि त धुलो रहेछ, ड्याम्मै थुनिएको छ। भनेपछि ठटाउँदै गर्नुपर्छ यसलाई। हालेलुया। पढ्दै गर्नुपर्छ, अध्ययन गर्दै गर्नु। ल प्रभुलाई महिमा भएको होस्। आजको दिन परमेश्वरले तपाईँले कसरी बिताउनु भएको छ, एकदम राम्रोसँगले बिताउनु भयो। हालेलुया। त्यस कारण तपाईँले ध्यान दिनुभयो नि, जब तपाईँले ध्यान दिनुहुन्छ नि, तपाईँले कसरी बिताउनु भयो भन्ने कुरोमा जान्छ त्यो समय चाहिँ। कति बिताउनु भयो त जसले पनि बिताइहाल्छ नि होइन समय त, तर कसरी बिताउनु भयो भन्ने मान्छे चाहिँ खोज्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आजको टेनेसीको इटर्नल ब्लेसिङ चर्चको लिडर्सहरूलाई एकदमै रेस्पेक्ट छ मेरो। निरन्तर जानुहोस् अगाडि, अझै चेयरहरू भर्नुहोस्, टेनेसीलाई परमेश्वरमा जित्नुहोस्, यो मेरो प्रार्थना छ। आउँदो दिनहरूमा अघि मैले भने प्रभुको आगमन भयो भने हामी फेरि पनि विभिन्न कार्यक्रमहरू गर्छौँ। हामी सबै सहकारी भएर परमेश्वरको राज्यमा के छ र लानु होइन, जाँदाखेरि केही पनि लानु छैन। यो सर्ट पनि त फुकालिदिन्छ काम मर्ने बेलामा त, अनि त्यहाँदेखि के गर्नु त होइन। अनि म एउटै कुरो भन्छु अझै पनि, अहिले नै सहकारी हुनुहोस् परमेश्वरको राज्यमा, एकले अर्काले चाहिँ हातेमालो गर्नुहोस् होइन। त्यस कारणले गर्दा हामी क्यास्केटमा परिसकेपछि त, क्यास्केट भनेको थाहा छ नि तपाईँलाई, त्यो मुर्दा बोक्ने लाउने बक्समा परिसकेपछि त रुए पनि कराए पनि जति गुणगान गाए पनि केही गर्नेवाला छैन। गुणगान गाउनु एकाअर्काको भनेको चाहिँ जिउँदो हुँदै हो। हालेलुया। तपाईँले एकाअर्काको गुणगान गाउनुहोस्, तपाईँ कति राम्रो हुनुहुन्छ, कति कति राम्रो हुनुहुन्छ, सेवाकाईमा कति हेल्प गर्दै हुनुहुन्छ तपाईँ अहिले नै भन्नुहोस्। मरेर गएर चाहिँ नढाँट्नुहोस्, कति राम्रो थियो यो मान्छे भनेर नढाँट्नु भन्छु म चाहिँ। ढाँटिरहेको हुन्छ, कति राम्रो थियो भन्छ हो, भरे उहीसँग बोलेकै हुँदैन थियो अस्ति, अनि कहाँ त्यसरी ढाँटेर हुन्छ विश्वासी भएर। त्यस कारणले गर्दा अहिले नै सहकार्य गर्नुहोस् एकअर्कालाई, विशेष लिडरसिपलाई भन्छु। जब लिडरसिप हुन्छ नि, healthy leaders healthy church. Hallelujah. अङ्ग्रेजीमा छ नि, स्वास्थ्य अगुवा स्वास्थ्य मण्डली। हालेलुया। त्यस कारणले गर्दा एकदमै राम्रो हुनुहोस्। हुन्छ, म यही नै राख्न चाहन्छु। सबैलाई जय मसीह।